हाई नमस्कार दर्शक नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली अनलाइन। र आज चाहिँ यहाँ म देखाउन गइरहेको छु मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको संस्कृति पार्क र रोज गार्डनको बिचमा यो खोला एकदमै ठुलो भारी वर्षाका कारण फेरि पनि खोला बढेको छ। र हिजो अस्ति मैले भनेको थिएँ मेयर हर्क साम्पाङले रङ लगाउनु भएको वालले एकदमै पानी छेकिरहेको छ। यदि यो वाल लाएन भने यो पानी जान सक्दैन, यो पार्क यता बगाउनु हुन्थ्यो। तर यो वालले यति पानी छेकेको छ कि यो वालले छेकेर यता आइरहेछ। र हिजो अस्ति हाम्रो चिल्ड्रेन पार्कलाई बगाएको थियो भने र अहिले चिल्ड्रेन पार्कलाई पनि बगाउन सकिरहेको छैन, किनभने फेरि पनि वाल लाउनु भएको थियो श्रमदानबाटै। र हजुरहरू समक्ष फेरि यस्ता यस्ता भिडियो नयाँ नयाँहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु म हार्दिक अनुरोध गर्छु। पक्कै पनि हजुरहरू समक्ष यो मेरो भिडियोलाई संसारभरि पुऱ्याइदिनु म हार्दिक अनुरोध गर्छु, किनभने यस्ता भारी वर्षाका कारण विभिन्न घटनाहरू घट्न सक्छ र विभिन्न अपडेटहरू म हजुरहरू समक्ष देखाउने गर्छु। र पक्कै पनि हाम्रो मेयर हर्क साम्पाङ दाइज्यूले एकदमै श्रमदान गरेर एकदमै यस्तो राम्रो पार्क बनाउनु भएको छ कि यस्तो रमाइलो दुःख सुख बिसाउने चौतारीहरू राख्नुभएको छ। र पनि यसरी पानीले बगायो भने एकदमै गाह्रो हुन्छ। यो यहाँ झन्डै झन्डै यो पानी अझै यस्तै वर्षा एक दुई दिन पऱ्यो भने यो पनि बगाउन सक्ने सम्भावना हुन्छ। हजुरहरूले हेर्दै गर्नुहोला, यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर सेयर गरिदिनु होला। र यसै गरी म यता पनि देखाउन गइरहेको छु। यताको त्यो रुख ढलिरहेछ नि, हेर्नुहोस्, यो रुख अब ढलिसकेको छ। र यसै गरी यहाँको दृश्य हेर्नुहोस्, पानी एकदमै गाह्रो छ, पानीहरू एकदमै ठुलो। अझै पनि यो वर्षा फेरि पनि बढ्दैछ, अहिले मात्र होइन फेरि पनि वर्षाको बढ्ने क्रम जारी रहेको छ। हजुरहरूले यो च्यानललाई हेरिरहनुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरू समक्ष म अपडेट दिँदै गर्छु। हस्त, धन्यवाद।